नेपाल राष्ट्र बैंकले आफ्नो निर्देशन नमानेपछि चार वटा बैंकलाई कार्वाही गरेको छ। कार्वाहीका बावजुद बैंकहरुमा निर्देशन कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएको छ। कारण के हो त?
राष्ट्र बैंकले मौद्रिक नीतिमा गरेको व्यवस्था अनुसार बैंकहरूले कर्जा पुँजी निक्षेप अर्थात् सीसीडी अनुपात 80% नगाउन पाउँदैनन्। तर सञ्चालनमा रहेका सबै वाणिज्य बैंकले यो व्यवस्था कार्यान्वयन गरेका छैनन्। गत आर्थिक वर्षको पहिलो त्रैमासमा सीसीडी अनुपात 80% भन्दा धेरै भएपछि राष्ट्र बैंकले सेन्चुरी कमर्सियल बैंकलाई 7,10,000 रुपियाँ जरिवाना तिरायो। जरिवानाका बावजुद सेन्चुरी सचिएन। उसले दोस्रो त्रैमासमा पनि सीमा नागेर ऋण प्रवाह गर्यो। यसबापत उसले फेरि 42,08,000 रुपियाँ जरिवाना तिर्यो। सीमाभन्दा बढी ऋण प्रवाह गरेर जरिवाना तिर्नेको सूचीमा सिभिल बैंक पनि छ। सिभिललाई गत आर्थिक वर्ष दोस्रो त्रैमासमा सीमाभन्दा बढी ऋण प्रवाह गरेको पाइएपछि 37,57,000 रुपियाँ जरिवाना तिर्न लगाएको राष्ट्र बैंकले जनाएको छ।
वित्तीय जानकारी इकाइको नियम अन्तर्गत दिनुपर्ने सूचना दिएका छैनन्, तिनीहरूलाई चाहिने केही कारवाही भएको छ। त्यसै गरिकन प्राथमिकता प्राप्त क्षेत्र कर्जामा हामीले सम्झौता गर्दैनौँ, त्यो क्षेत्रमा कर्जा प्रवाह हुनुपर्छ र वित्तीय साधन उत्पादनमूलक क्षेत्रमा प्रवाह हुनुपर्छ भन्ने सरकारको मान्यता हो, नेपाल राष्ट्र बैंकको पनि त्यही मान्यता हो। त्यो क्षेत्रमा कर्जा प्रवाह नगरेका केही बैंकहरूलाई कारवाही हुन्छ र अब कर्जा स्रोत अनुपातको पालना पनि गर्नुपर्छ, किनकि वित्तीय असन्तुलन हुनु हुँदैन। अर्थतन्त्रमा निक्षेप सङ्कलनभन्दा कर्जा प्रवाह अत्यधिक हुँदाखेरि वित्तीय असन्तुलन सिर्जना हुन्छ। त्यसैले वित्तीय असन्तुलन सिर्जना नहोस् भनेर पनि केही बैंक वित्तीय संस्थालाई कारवाही गरिएको छ।
बैंकहरू सीमाभन्दा बढी ऋण प्रवाह गरेका कारण मात्र होइन, प्राथमिकता प्राप्त क्षेत्रमा राष्ट्र बैंकले तोकेको सीमा अनुसार ऋण नदिएका कारण पनि कारबाहीमा परेका छन्। ऊर्जा तथा पर्यटनमा कुल कर्जाको न्यूनतम 15 र कृषिमा न्यूनतम 10% ऋण दिनुपर्ने व्यवस्था अटल गरेकाले बैंकर एसोसिएसनका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना प्रमुख कार्यकारी अधिकृत रहेको बङ्गलादेश बैंकले 4 करोड रुपियाँ जरिवाना तिरेको छ। नाफा बढाउनु पर्ने सञ्चालकहरूको दबाव र न्यून जरिवानाका कारण बैंकहरूमा मौद्रिक नीतिकै व्यवस्था नमान्ने प्रवृत्ति देखिएको हो।
कमर्सियलाइजेसन अफ एग्रिकल्चर चाहिँ भएको छैन, त्यसमा लोन देऊ भनेर प्रेसर गर्दाखेरि ब्याङ्कले पेनाल्टी तिर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। किन पेनाल्टी तिर्दाखेरि जति लस हुने सम्भावना छ त्यो प्रोजेक्टै नहुने ठाउँमा, कामै नगर्न नसक्ने ठाउँमा लोन दिँदा पब्लिकको पैसा चाहिँ नि डुब्न सक्ने सम्भावना भएको हुनाले ब्याङ्कहरूले केही हदसम्म पेनाल्टी तिर्न पनि चाहन्छन्। विदेशमा पनि त्यस्तो छ। तर हाम्रो जस्तो मुलुकमा डाइरेक्टेड लेन्डिङ गर्ने कि नगर्ने, राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ अलिक विचारणीय छ।
सम्पत्ति शुद्धिकरणका लागि आवश्यक सूचना नदिएपछि सिटिजन्स बैंकले 20 लाख रुपियाँ तिरेको छ। मौद्रिक नीतिकै व्यवस्था कार्यान्वयन नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न राष्ट्र बैंकले जरिवाना रकम बढाउने पो हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।